नमस्कार साथीहरू, म विवेक सायर आज तपाईहरूलाई कक्षा 12 को ऐच्छिक नेपाली 2081-82 मा आउन सक्ने प्रश्नहरू नमुना प्रश्न ल्याएर आएको छु। त्यसको सोलुसन सहित यहाँ तपाईहरू माझ प्रस्तुत भएको छु। यो प्रश्नहरू पञ्चायत माध्यमिक विद्यालयमा आएको थियो अस्ति भर्खरै, र त्यहाँ आएको प्रश्नको एकजना विद्यार्थीले उत्तर लेख्नु भएको थियो। त्यस उत्तर मेरो हातमा परेपछि मैले तपाईहरू माझ यसरी ल्याएको छु। यहाँ हेर्न सक्नुहुन्छ, 75मा 73 फुलमा फुल मार्क्स ल्याउन सफल हुनुभएको छ एकजना विद्यार्थी, ऐच्छिक नेपाली 2081 साल 10 महिना 20 गते र कक्षा 12 शिक्षा संकायबाट 75 मार्क्समा 73 मार्क्स ल्याउन सफल हुनुभएको छ। यति राम्रो उत्कृष्ट लेख्न सफल हुनुभएको छ। आज आउनुहोस्, तपाईहरूलाई पनि म लेख्ने तरिका र कसरी लेख्न सकिन्छ, कसरी लेख्यो भने चाहिँ फुलमा फुल मार्क्स आउँछ, यो फाइनल एक्जामको लागि पनि हो, र कसरी लेख्यो भने चाहिँ फुलमा फुल मार्क्स पाउन सकिन्छ भन्ने कुराहरू पनि म गर्छु। र कतिसम्म लेख्न सकिन्छ, कसरी लेख्नुपर्छ, लेख्ने ढाँचा कस्तो हुन्छ, त्यो तरिका कस्तो हुन्छ, उहाँले चाहिँ यो 75मा 73 कसरी ल्याउनु भयो, कसरी लेख्नुभयो र 75मा 73 ल्याउन सफल हुनुभयो भन्ने कुरा पनि यहाँ आज म गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म पनि विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, किनकि म यस्तो विश्लेषणात्मक भिडियोहरू, यस्तो मोडल क्वेसनहरू र कक्षा 11 12 का मेजर नेपालीमा हुने भिडियोहरू, मेजर नेपालीमा पढाइ हुने कुराहरूलाई म विश्लेषण गरेर, कथा उपन्यासहरूको विश्लेषण गरेर भिडियोहरू ल्याइरहन्छु। धेरै कुरा नगर्दै विषयवस्तुतर्फ अघि बढौँ। सर्वप्रथम हामी यहाँनिर कक्षा 12मा अस्ति भर्खरै यहाँनिर आएको छ, 2081 सालमा आएको, अस्ति भर्खरैको कुरा हो, 10 महिना 20 गतेको। र यहाँनिर मोडल क्वेसन पनि हो यो, तपाईँहरू मोडल क्वेसन हो भनेर पनि मानेर हिँड्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, पहिलो नम्बरमा आउँछ तपाईँहरूको समूह क भनेर 75 मार्क्समध्ये सर्वप्रथम 5 मार्क्सको आउँछ, 3 मार्क्स 2 मार्क्स भनेपछि दुईटा क्वेसन यहाँनिर आउँछ। दुईटामा दुइटै गर्नुपर्छ तपाईँहरूले। यो अनुच्छेद पढेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनुच्छेदमा यहाँनिर दैवी प्रकोपको अघिल्तिर न त मस्तक शिविरमा मानिसको श्वास प्रश्वास समेत सुस्ताइरहेको थियो। यो चाहिँ कहाँबाट आएको रह भने बाढी कथाबाट आएको रह। एउटा मानिसको व्यथा अर्को मानिसको व्यथा मिसिएर एकाकार भएको थियो। एउटाको भताभुङ्ग भएको घर अर्कोको भताभुङ्ग भएको घरसँग मिसिएको थियो र मिसिएको पानीमा सँगसँगै बगेर गायब भएको थियो। शिविरमा कोही सुतेका थिए, कोही बिउझेका थिए र सबैले समेटेर शिविर सास फेरिरहेको थियो। धनियाँ चमार मानौ त्यो शिविरको सासप्रति एकाग्र भएर मौन थियो। मानौ त्यो शिविरको सास चित्र उसका आफ्ना स्वास्नी केटाकेटी सबै बिलाए बेपत्ता भए। उसले आँखाले आँखा तानी तानी खोज्न पनि छाडिसकेको थियो। ऊ पनि शिविर जस्तै नतमस्तक छ। नियतिको अघिल्तिर मानौ उसले यो सबै स्वीकारेको छ। शिविरका अरू मानिस झैँ ऊ पनि आँखा चिम्लेर बसिरह्यो। यसरी दिएको छ। र यसलाई अब यो पढेर प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। माथिको कथांशमा शिविरको कारुणिक अवस्थाको चित्रण गर्नुहोस्। अर्को प्रश्न छ, माथिको कथांशमा धनियाँको के कस्तो मानसिक अवस्थाको चित्रण गर्नुहोस् भनेर दुईटा प्रश्न आएको छ। दुईटा प्रश्न लेखे बापत 5 मार्क्स आउँछ। अब हेर्न सकिन्छ 75मा 73 ल्याउने विद्यार्थीले चाहिँ कसरी लेख्नु भएको छ त भनेर हेर्न सकिन्छ। आउनुहोस् हेर्न। हेर्नुहोस्, सर्वप्रथम खण्ड क, 1 नम्बरमा खण्ड क छ सर्वप्रथम, र अ नम्बर दिएर यसरी तपाईहरूले एउटा कुरा याद गर्नुहोला, एक्जाममा लेख्दाखेरि तपाईहरूले प्रश्न लेख्न कहिले पनि भ्याउनु हुँदैन। त्यति साह्रो प्रश्नहरू हुन्छन्, प्रश्न लेख्दै 10 15 20 मिनट तपाईहरूको 20-30 मिनट खेर जान्छ। त्यसकारणले कहिले पनि प्रश्न नलेख्नुहोला र प्रश्न लेख्नुको सट्टा यसरी अ भनेर अनि एन्सर लेख्न थाल्नुहोला। त्यति गर्नुभयो भने तपाईहरूको मजाले प्रश्न लेखेको छैन भनेर तपाईहरुको नम्बर काटिने होइन, मात्रै तपाईहरुले उत्तर मात्रै लेख्न सुरुवात गर्नुभयो भने केही फरक पर्दैन। यसरी सुरुवात गर्नुहोला। समूह क अ 1 नम्बर, नम्बर चाहिँ दिन नछुटाउनु होला। अ लेखेको छ र उत्तर यसरी सुरुवात हुन्छ। प्राकृतिक प्रकोपको कारणले गर्दा सम्पूर्ण मानिसको श्वास प्रश्वास सुस्ताइरहेको थियो। शिविरको कारुणिक अवस्था भनेको घर परिवार भताभुङ्ग भएको, पानी जताततै बगिरहेको कारुणिक अवस्थालाई माथिको कथांशले दर्शाएको छ। के कस्तो कारुणिक अवस्था छ भनेर सोधेको छ, त्यसकारणले कारुणिक अवस्था यसरी दर्शाएको छ भनेर लेख्नु भएको छ उहाँले। धुनिया चमारको जहान परिवार पनि सम्पूर्ण बाढीको बेगले बगाएको र ऊ मौन रूपमा रहेको अवस्थालाई माथिको कथांशले प्रस्तुत गरेको छ। आफ्नो परिवार र घर जग्गा लुटिँदाको गुमाएको पीडालाई श्रोतामाझ प्रस्तुत गर्ने कार्य माथिको कथांशमा कारुणिक अवस्थाको चित्रण गरिएको छ। यसरी कारुणिक अवस्थाको कस्तो कारुणिक अवस्थाको चित्रण गरिएको छ भन्ने प्रश्नमा यो भयो उत्तर। अब हामीले दोस्रो नम्बरमा थियो धनिया चमारको के कस्तो मानसिक अवस्था थियो भन्ने प्रश्न थियो, त्यसको उत्तर हामी यसरी लेख्न सकिन्छ। बाढीको कारणले गर्दा आफ्नो परिवार, घर जग्गा सम्पत्ति गुमाएको शोषक धुनिया चमार त्यस शिविरको परिवेशमा मौन रहेको छ। सधैँ अरूलाई दबाएर हेपेर आफ्नो पेट भर्ने शोषित धुनिया चमारको आफ्नो स्वास्नी केटाकेटी पिलाए बेपत्ता भएको अवस्थामा पनि आँखाले खोज्न छाडेको अवस्था दर्शाएको छ। शिविर जस्तै नतमस्तक नियतिको फैसला सम्झेर सबै स्वीकारेको छ र अन्य पीडित मानिसहरू झै धुनिया चमार पनि आँखा चिम्लेर बसिरहेको मानसिक अवस्थाको कथांशमा चित्रण गरिएको छ। यसरी प्रश्नको उत्तर लेखिएको छ र यो प्रश्नको उत्तर लेखे बापत 5 नम्बरको प्रश्न हो र 5 नम्बरमा उहाँले 4.5 पाउनु भएको छ। तपाईहरूले पनि यसरी नै लेख्नुभयो भने 4.5 सम्म पाउन सक्नुहुन्छ। अब अर्को प्रश्नतर्फ लागौँ। यहाँ 2 नम्बर लेखेको छ र यहाँनिर हेर्न सक्नुहुन्छ 5 मार्क्सको हो यो पनि। 3 + 2 तलका कवितांश पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् या दिनुहोस् भनेर यसरी आएको छ र थोरै कविताको श्लोकहरू या अब पङ्क्ति दिएको हुन्छ र त्यो पढेर सोधिएको प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यहाँनिर पढ्न सकिन्छ, प्रत्येक पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेक हुन्छ, जहाँ ससाना नदीहरू पनि तुफानी बेग हुन्छ भन्ने यहाँनिर एउटा कविताको पङ्क्ति दिएको छ र यो पढेर चाहिँ तल सोधिएको छ प्रश्न, तल प्रश्नहरू भनेर सोधिएको छ। माथिको कवितांशमा काख, छाती र निधारको प्रतीकात्मक अर्थ पहिल्याउनुहोस् भनेको छ। यसको उत्तर माथि प्रस्तुत कवितांशमा काखको प्रतीकात्मक अर्थ पहाडको फेदी, छातीको प्रतीकात्मक अर्थ पहाडको बीच भागमा छहरा हुन्छ र निधारको प्रतीकात्मक अर्थ भनेको पहाडको टुप्पोमा हिउँले ढाकेको लेक हुन्छ भनी माथिको कवितांशमा प्रस्तुत गरिएको छ। यहाँ सम्पूर्ण कवितांशको लयहरूमा पहाडी परिवेशको चित्रणद्वारा प्राकृतिक विषयवस्तुको विषयलाई मानविकी गरेर कविले प्रस्तुत गरेका छन्। पहाडको काखमा अर्थात् फेदीमा नदी बगिरहेको हुन्छ। पहाडको छाती अर्थात् बीच भेगबाट छहराहरूको उत्पत्ति भएको हुन्छ र पहाडको निधार भनेको टुप्पोमा लेक रहेको हुन्छ भन्ने अर्थ काख, छाती र निधारको प्रतीकात्मक अर्थ हो भनेर यसरी लेख्नु भएको छ। यहाँनिर दोस्रो प्रश्न छ, कवितांशमा कस्तो परिवेशको चित्रण गरिएको छ? कवितांशमा पहाडको काख, नदी, छाती, छहरा, नदी, तुफान, बेग जस्ता प्राकृतिक विषयवस्तुको कवितांशमा चित्रण गरिएको छ। सरासर हेर्दा कविले कवितांशमा प्रकृति प्रेमी भएको पुष्टि गरेका छन्। पहाडी परिवेशमा आधारित माथिको कवितांशमा प्रकृतिलाई मानविकीकरण गरेका छन्। निष्कर्षमा कविमा पहाडी भेगमा बसोबास गर्ने एक प्रकृति प्रेमीका रूपमा कविलाई श्रोता माझ प्रस्तुत गरेका छन्।
माथिको कवितांशमा पहाडी परिवेशको चित्रण गरिएको छ। यति लेख्दाखेरि हेर्नुहोस् है, दुईटा लेख्दाखेरि 5 नम्बरमा 4.5 उहाँले प्राप्त गर्नुभएको छ, 4.5। यति तपाईहरुले उत्तरमा यति लेख्न सक्नुभयो भने 4.5 आउँछ। अब तेस्रो प्रश्नतर्फ अघि बढौँ। तेस्रो प्रश्नमा पनि यसरी नै सोधिएको छ, तलको निबन्धांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। यसमा पनि यी 3 + 2 5 नै छ, यसलाई पनि 5 नम्बरमै विभाजन गरिएको छ। सर्वप्रथम यसको अनुच्छेद पढौँ। त्यसकारण दुलो पस्नाका कारण अस्वस्थ हो, डर हो, अज्ञान हो, धोके जाल हो र सबभन्दा ठुलो शोषण र अपराध। यो चाहिँ कहाँबाट आएको छ भने गोमन सर्प दुलोभित्र किन पस्छ भन्ने निबन्धांशबाट यो अनुच्छेद आएको छ है। साना साना नानी बाबु निष्फिक्री स्ट्यान्डमा नाचे झै, तर उसलाई बचाउन अन्धकार चाहिन्छ, हुनसम्म साँगुरो ठाउँ चाहिन्छ र त्यो केही अरू नभई दुलो नै हुन्छ। जनताका महान नेताहरू सधैँ जनताका माझमा आई हाँस्छन्, कुरा गर्छन्, अङ्गालो मार्छन्, अर्काका कुरा सुन्छन्, सत्य तथ्यको छानबिन गर्न विवेकको प्रयोग गर्छन् र आफ्नो गल्तीलाई सहर्ष स्वीकारी त्यसलाई फेरि नदोहोर्याउने सक्रिय प्रयास गर्छन्। उनीहरू आलोचनादेखि डराउने र अरूको गल्ती देखाउन पनि कति फिक्री मान्दैनन्। महानता र निजता जीवनका दुई जीवन पद्धति हुन्। जनता सधैँ महानतातिर अग्रसर हुन्छन्। पहिलो प्रश्न रहेको छ, माथिको निबन्धांशमा गोमन सर्प भन्नाले कसलाई बुझाउँछ भन्ने प्रश्न रहेको छ। माथिको निबन्धांशमा गोमन सर्प भन्नाले राजनीतिमा नराम्रो खेल खेल्ने शोषक सामन्तीहरूको कुरालाई बुझाउँछ। शोषक सामन्तीहरूले कसरी गोमन सर्प झैँ दुलोमा लुकेर शासन गर्छन् भन्ने कुरालाई माथिको निबन्धांशमा प्रस्तुत गरिएको छ। नेपालका ठुला नेताहरू पनि गोमन सर्प झैँ विषालु हुन्छन्। धोका जालझेल गर्न सिपालु गोमन सर्प झैँ नेपालका नेताहरू पनि चतुर हुन्छन्। अरूलाई दबाएर राख्न खोज्ने, गरिब दुखीलाई अझै गरिबीको रेखामुनि राख्न खोज्ने शोषक सामन्ती नेताहरूको वर्णन गर्ने आधारमा निबन्धकारले गोमन सर्पको नाममा भ्रष्टाचारी नेताहरूलाई चिनाएका छन्। अन्त्यमा माथिको निबन्धांशमा गोमन सर्प भन्नाले शोषक सामन्ती भ्रष्टाचारी नेताहरूलाई बुझाउन सकिन्छ। दोस्रोमा रहेको छ, माथिको निबन्धांशमा कस्तो भाषाशैलीको प्रयोग गरिएको छ? उत्तर, माथिको कवितांशमा सरल सहज भाषाशैलीको प्रयोग गरिएको पाइन्छ। सामान्य बोलीचालीको भाषाशैलीको प्रयोग गरिएको छ। तृतीय पुरुष दृष्टिबिन्दुमा माथिको निबन्धांशको रचना गरिएको छ। शोषक सामन्ती नेताहरूको विरुद्धमा लड्नुपर्छ, उनीहरूले दबाउने कोसिस गरे पनि आफूले दबिने प्रयास गर्नु हुँदैन भन्ने उद्देश्य बोकेर माथिको निबन्धांशमा वीर रसको प्रयोग गरिएको छ। निष्कर्षमा सामान्य रूपमा स्थानीय स्तरमा प्रयोग गरिने भाषाशैलीको माथि निबन्धांशमा प्रयोग गरिएको पाइन्छ। यति लेखिसकेपछि उहाँले 5 नम्बरमा 4.5 ल्याउन सफल हुनुभएको छ। अब चौथो नम्बरतर्फ तलको आत्मजीवनीको अंश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। हामी कक्षा 12 को ऐच्छिक नेपालीमा आत्मजीवनी भनेको एउटा मात्रै छ, त्यो भनेको एउटा चित्रमय सुरुवात, पारिजातले लेख्नु भएको एउटा चित्रमय सुरुवात। मान्छेको जीवन चित्रमय हुन्छ होइन? विभिन्न कोणहरूबाट खिचिएको चित्र जस्तो रङ बिरङका कति रङहरू त सायद नामाकरण भइसकेको छैनन्। यो रातो यो निलो भने जस्तै मान्छे बाँच्ने आखिर मान्छेको सम्झना हो। माया गर्ने र स्नेह गरिएका, घृणा गर्ने र घृणा गरिएका, सहानुभूति दिनेहरू अथवा जसको निम्ति दुई दुई शब्द कोर्नु छ र जसलाई मनको गहिराईबाट निकालेर कागजमा उतारिनु छ। म लेख्दै जानेछु टुक्रा टुक्री अभिव्यक्तिहरूमा म आफ्नो मनलाई खाली पार्दै लानेछु र आफू प्रतिबद्ध भएको जनताको बाटामा अझ हलुङ्गो हुने दौडने छ। यो मात्र एउटा छ्यासमिसे सुरुवात हो, विश्रमण भूमिका हो। आजभोलि मलाई जीवन दिनदिनै नयाँ लाग्छ। जीवनप्रतिका मेरा अर्थहरू दिनदिनै प्रगट्दै गएको जस्तो लाग्छ। मेरो हाते मालो दिनदिनै फराकिलो हुँदै गएको जस्तो लाग्छ मलाई। यो अंश छोटो अंश राखिएको छ र अब हामी प्रश्नतर्फ अघि बढौँ। यहाँनिर प्रश्न सोधिएको छ। प्रश्नमा के छ? सर्वप्रथम प्रश्न, माथिको अंशमा मानिसको जीवनलाई चित्रमय भन्नुको कारण के हो? माथिको अंशमा जीवनलाई चित्रमय भन्नुको कारण धेरै रहेका छन्। मानिसको जीवन भोगाईलाई निहाल्ने हो भने अनेकौं उतार चढावहरू जीवनमा आएको हुन्छ। जीवनमा माया गर्ने र माया गरिएका, घृणा गर्ने र घृणा गरिएकाहरू, सहानुभूति दिनेहरूको निम्ति सम्पूर्ण रङ र बिरङको अस्तित्वलाई बोकेर जीवनीकारले माथिको अंशमा जीवनलाई चित्रमय भनेका छन्। एउटा सादा सरल र परिवर्तन नआएको जीवनलाई सफलताको उचाइमा लाग्ने र तल खसाल्नेहरूले चरित्रले कुनै पनि मान्छेको जीवनमा तितो मिठो फलहरू ल्याउने कार्यले जीवन चित्रझै भएको हुन्छ। निष्कर्षमा जीवनीकारले माथिको अंशमा मानिसको जीवनलाई चित्रमय भन्नुको कारण यो नै हुन्। अब लागौँ 4 को बी नम्बरको प्रश्नतर्फ। माथिको अंशमा कस्तो उद्देश्य राखिएको छ? माथिको अंशमा मानिसको जीवनलाई रङ्गीन बनाउने, अन्धकारतर्फ लाने, सफलताको खुड्किला चढाउने, असफलतामा धकेल्ने सम्पूर्ण मानिसहरूको जीवनमा सामना गर्नुपर्छ। आफ्नो जीवनमा आइपरेका सम्पूर्ण जीवन भोगाईलाई सामान्य मानेर अगाडि बढ्नुपर्छ। आफूलाई सहयोग गर्ने मान्छेलाई जीवनकालमा कहिल्यै बिर्सनु हुँदैन। पुरानो विगतमा भएको काल दिनहरूलाई सम्झेर बसिरहनु हुँदैन। प्रत्येक नयाँ दिन नयाँ सोच लिएर कार्यमा जुट्नुपर्छ भन्ने कुरा माथिको अंशमा प्रस्तुत गरिएको छ। निष्कर्षमा माथिको अंशको मूल उद्देश्य भनेको आफ्नो जीवन भोगाईलाई सामान्य मानेर अगाडि बढी नयाँ कार्यमा लागि नयाँ सोच लिनुपर्दछ भनिएको हो। यति उहाँले लेखेपछि, यो दुईटा प्रश्नको उत्तर लेखेपछि 5मा 4.5 पाउनु भएको छ। त्यसै गरेर उहाँले 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 नम्बरको पनि यसै गरेर राम्रो लेख्नु भएको छ। त्यसै कारणले उहाँको 75मा 73 सम्म आएको छ। यदि तपाईहरूलाई योभन्दा पछाडि 5, 6, 7, 4 देखि पछाडिको प्रश्नहरूको पनि समाधान चाहिन्छ भने कमेन्ट गर्नुहोला। म शनिबारको दिन बिहान 7 बजे अपलोड गर्नेछु भिडियो। हस् त, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस च्यानलमा जोडिनुहोला। यस्तो भिडियोहरू मेरो च्यानलमा शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। शनिबारको दिनमा यसको दोस्रो भागमा हाम्रो भेट हुनेछ। धन्यवाद।